मेयर साहब अब चौतर्फी घेरामा पर्नुहुन्छ होला, सचेत हुनुहोला। यो सतीले सरापेको देश हो, राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्। कसै न कसैले अङ्कुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पुरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। फुटपाथको काया पलट गर्नुभएको छ, सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ। आम असल आँखा र असल मन भएका मान्छेले तपाईँका तारिफ गरेका छन् होला। व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई काहीँ न काहीँ आघात पर्यो होला, कहिले लोभले कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पुरा गरिरहेका मान्छेले पुरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो। तर समग्रमा आम महानगरवासीले तपाईँले गरेको कामको तारिफ गरेका छन्। केही दिन मात्रै अगाडि तपाईँले 32मा कामहरूको निरीक्षण गर्न आउँदाखेरि तपाईँ हिँडिरहँदा हरेक मान्छेले तपाईँसँग फोटो खिच्न चाहे, तपाईँलाई हेर्न चाहे, तपाईँसँग बोल्न चाहे। तपाईँ व्यक्तिलाई होइन, तपाईँले गरेको कामसँग त्यो तपाईँलाई सम्मान गरेका हुन्। मैले यसरी लिएँ। त्यसैले मेयर साहब नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा। हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थालेका छन्। त्यसलाई ख्याल राख्नुहोला मेयर साहब। तपाईँले स्वतन्त्र रूपमा जितेर गरेका राम्रा कामको जर्दी लिएर जित्ने अभिष्ट पुरा नभएकाहरू तपाईँमाथि खनिन सक्छन्, त्यसलाई पनि तपाईँले ख्याल गर्नुहोला। त्यसैले स्वतन्त्रको नाममा तपाईँले गरेको राम्रो कामको जस लिएर जित्नेहरू ठुल्ठुला ठाउँमा पुगेका छन्। अहिले हेरौँला तपाईँले गरेका काममा कतिको साथ दिन्छन्। जनता जज भइसके मेयर साहब, जज गर्छन्। अब 5 वर्ष जितेर सबै कुरा गरौँ भन्ने ठान्नु पर्दैन। 5 वर्ष पछाडि पनि फेरि जनताले भोट हाल्ने दिन आउँछन्। त्यसैले अहिले एउटा हुरी आयो, लहर आयो भन्दैमा कसैको जर्दी लिएर जितेर केही नगर्ने हो भने 5 वर्ष पछाडि फेरि लोकसेवाको जाँच दिए जस्तै हो, जनताको गर्दैनमा जाने काम भनेको। त्यसैले मेयर साहब फेरि पनि पुनः म दोहोऱ्याउन चाहन्छु, हामी छौँ तपाईँका पछाडि, नडराउनु होला।